जितका लागि बाम र लोकतान्त्रिक गठबन्धन बनाएका ठूला दलले मतदानको तरिका नसिकाई आ-आफ्ना चुनाव चिन्हमा छाप लगाइएको नमुना मतपत्र बाँडेकाले त्यसले पनि मतदातालाई झुक्याएको थियो, जसका कारण प्रत्यक्ष र समानुपातिक दुवैतर्फ गरी जिल्लामा १,२९,५१५ मत बदर भएको छ। समानुपातिकमा प्रतिनिधि र प्रदेशसभाको 1,07,396 मत बदर भएको छ। कुल 3,91,986 मत खसेकोमा समानुपातिकमा 27.4% बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। कार्यालयले दिएको तथ्याङ्क अनुसार प्रतिनिधि सभाको 42,159 र प्रदेशसभातर्फको 65,237 मत बदर भएको छ। प्रतिनिधि र प्रदेशसभाको प्रत्यक्षतर्फ 22,199 मत बदर भएको छ। प्रत्यक्षमा 5.64% बदर भएको हो। 5 निर्वाचन क्षेत्र रहेको रुपन्देहीमा समानुपातिकतर्फ सबैभन्दा धेरै 4 नम्बर क्षेत्रमा मत बदर भएको छ। 2 नम्बर क्षेत्रमा कम मत बदर भएको छ। कुल 67,769 मत खसेको 4 नम्बर क्षेत्रमा प्रतिनिधि र प्रदेशसभाको समानुपातिकतर्फ 39,233 मत बदर भएको छ। जिल्लाको दक्षिणी क्षेत्र मर्सवार सहितको सो क्षेत्रमा खसेको कुल मतको 57.9% मत बदर भएको छ। तुलनात्मक रूपमा 2 नम्बर क्षेत्रको समानुपातिकमा 7,040 मत बदर भएको छ। रुपन्देहीमा एउटै मतपत्रमा दुईवटा चिन्हमा छाप, मतपत्रको शिर र पुच्छरमा दुईवटा छाप, स्वस्तिक चिन्हको सट्टा औंठा छाप, गठबन्धनका चिन्ह मध्ये एउटै मतपत्रमा रुख र हलोमा वा सूर्य र हँसिया हतौडामा छाप लगाइएको धेरै भेटिएको मुख्य निर्वाचन कार्यालय रुपन्देहीले जनाएको छ। समानुपातिकतर्फ प्रतिनिधि सभामा छाप लगाइएको तर प्रदेश सभामा नलगाइएका मतपत्र धेरै पाइएको छ। न्यूज 24 टेलिभिजनका लागि भैरवाबाट टिभी जर्नलिस्ट सरिना मरासिनीको रिपोर्ट।